मान्य श्री नवराज शर्मा, समय 3 मिनट। यसपछि मान्य श्री ओङडी शेर्पा।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम एउटा दुःखद समाचार यहाँ राख्न चाहन्छु। 2073 भाद्र 17 गते म्याग्दी जिल्लाको बेगखोलामा मुस्ताङतिर जाने बाटैसँग जोडिएको एउटा बेगखोला भन्ने बस्ती, बेगको वडा नम्बर 6, त्यहाँ रहेका 11 घर नाम निशाना नरहने गरी बाढी पहिरोले बगाएको छ। 4वटा घरहरू बस्न नहुने गरी भत्केका छन्। एकजना पूर्ण प्रसाद सिंजाली बेपत्ता हुनुहुन्छ। त्यही ठाउँमा रहेको बेली ब्रिज जो मुक्तिनाथतिर मुस्ताङ जाने बाटो बागलुङ बेनी जोमसोम खण्डको मूल मार्ग पनि पर्छ, त्यो बगाएको छ र झोलिङ्गे पुल त्यही नजिकै थियो, त्यो पनि बगाएको छ। जसले गर्दाखेरि मोटर चल्ने त कुरा छोडौँ, सर्वसाधारण हिँड्न पनि अत्यन्तै समस्या उत्पन्न भएको छ। त्यसैले अहिले तत्कालै घरबार विहीन भएका त्यहाँका विस्थापित नागरिकहरूका निम्ति अहिले सरकारले भूकम्प पीडितहरूलाई दिए सरहको कम्तीमा पनि राहत र पुनर्वासको कार्यक्रम राखोस् र उनीहरूलाई राहत उपलब्ध गराओस् भन्ने अनुरोध गर्न चाहन्छु। र ती भौतिक संरचनाहरू जो आज विक्षिप्त भएका छन्, क्षतविक्षत भएका छन्, त्यसको निर्माणको निम्ति तत्कालै आवश्यक निर्देशन गरोस् र बजेटको व्यवस्था गरोस् भन्ने कुरो राख्न चाहन्छु। त्यस्तै देवीस्थान गाविसमा पनि गएको पहिरोले कलिमा बुढाथोकीको घर भत्केको छ र ओम भट्टचनको घर गोठ दुईटै पुरेको छ। केही पशुहरू पनि मारिएका छन् र ओम भट्टचनको 73 वर्षीय जो हुनुहुन्थ्यो उहाँको निधन भएको छ, पहिरोले पुगेको छ। त्यसैले त्यो पीडित परिवारको निम्ति पनि राहतको निम्ति अनुरोध गर्दछु। र यो सन्दर्भमा अहिले म सम्मान्य सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले खास गरी स्थानीय तहको पुनर्संरचना आयोगले काम गरिरहेको सन्दर्भमा संविधानले व्यवस्था गरेको कैयौँ व्यवस्थाहरूबाट पछि फर्कने गरी वरिष्ठ नेताहरूका केही भनाइहरू सार्वजनिक भएका छन्। यसप्रति म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। जस्तो संविधानले के प्रदेश, केन्द्र र स्थानीय तिनवटा तह जानी बुझिकनै सुविचारित ढङ्गले राखेको हो। अहिले स्थानीय तहलाई दिएका अधिकारहरू बढी भए भन्ने कुराहरू बाहिर सार्वजनिक भएका छन् र स्थानीय तहको निर्वाचन गर्नुपर्ने कुरा अहिले प्रतिबद्धता व्यक्त भइरहँदा पनि वास्तवमा त्यो अनुसार काम अगाडि बढाउने भन्दा विवाद खडा गर्ने र अब आयोगभित्रै विवाद खडा गरेर चुनाव गर्न सकिएन भन्ने खालको मनसाय हो कि भन्ने अविश्वास बाहिर खडा भएको छ। त्यसैले अहिले स्थानीय तहलाई दिएका अधिकारहरू जुन संविधानले दिएको छ, स्थानीय तहको अधिकार कार्यान्वयन गर्न सक्ने सक्षम स्थानीय तहका निम्ति अहिले आयोगले जुन कुरा प्रस्ताव गरिरहेको छ त्यसमा छलफल हुन सक्छ। तर जिल्ला विकास समितिलाई कार्यकारी बनाउने गरी र पहिलाको स्थानीय निकायलाई नै पुनर्जीवित गर्ने गरी स्थानीय तहको भावना र मर्मलाई मार्ने गरी जुन कुराहरू अगाडि आएको छ त्यसप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र संविधानको कार्यान्वयनका निम्ति सरकारको धारणा के हो यो कुरा चाहिँ सोध्न चाहन्छु। स्थानीय तहको चुनाव पहिला कि प्रदेशको चुनाव पहिला? स्थानीय तहको चुनाव पहिला गर्ने हो भने पुनर्संरचना आयोगको प्रतिवेदनलाई अब अगाडि बढाउँ।